एक हक्की र निडर प्रधानमन्त्री, जेनजी आन्दोलनको आगो र पुराना पार्टीको धम्कीका बीच सुशीला कार्कीको ऐतिहासिक विजय। नेपालको राजनैतिक इतिहासमा फागुन 21 गते सम्पन्न प्रतिनिधि सभाको निर्वाचन एउटा नियमित संवैधानिक प्रक्रिया मात्रै थिएन। यो मुलुकको लोकतान्त्रिक परिपक्वता र कानुनी शासनको एउटा कडा अग्नि परीक्षा थियो। यस ऐतिहासिक परीक्षालाई सफलतापूर्वक सम्पन्न गराउने प्रमुख श्रेय र जस वर्तमान अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीलाई दिनैपर्छ। पूर्व प्रधान न्यायाधीशको छवि बनाएकी कार्कीले कार्यकारी प्रमुखको कुर्सीमा बसेर जुन साहस, निष्पक्षता र प्रशासनिक कौशल प्रदर्शन गरिन्, त्यसले नेपालको वर्तमान इतिहासमा एउटा नयाँ र उच्च मानक स्थापित गरेको छ। सामान्यतया सङ्क्रमणकालीन सरकारहरू राजनैतिक दबाव, दलीय भागबण्डा र अस्थिरताको चपेटामा परेर शिथिल हुने गर्छन्, तर कार्कीको नेतृत्वले ती सबै परम्परागत संशयहरूलाई पूर्णतः गलत साबित गरिदिएको छ। निर्वाचन घोषणा भएदेखि नै देशमा विभिन्न प्रकारका संशय र आशंकाका काला बादलहरू मडारिएका थिए। एकातिर पुराना राजनैतिक शक्तिहरूको आफ्नो वर्चस्व कायम राख्ने होडबाजी र दाउपेच थियो भने अर्कोतिर जेनजी भनिने नयाँ पुस्ताको राजनीतिप्रतिको तीव्र वितृष्णा र सामाजिक सञ्जालमा छिनछिनमा उठ्ने गरेका विभिन्न स्क्यान्डलहरूको माहौललाई अत्यन्तै तरल र अनिश्चित बनाएका थिए। विशेष गरी प्रविधिको प्रयोग र सूचनाको तीव्र प्रवाहका कारण युवा पुस्तामा रहेको आक्रोशलाई रचनात्मक ढङ्गले सम्बोधन गर्ने सरकारका लागि ठूलो चुनौती थियो। साथै स्थापित राजनैतिक दलहरूका शीर्ष नेताहरू, विशेष गरी केपी शर्मा ओली जस्ता प्रभावशाली व्यक्तित्वहरूको कडा राजनैतिक अडान र सार्वजनिक मञ्चहरूमा हुने गर्जन र दबावपूर्ण अभिव्यक्तिहरूले अन्तरिम सरकारको कार्यक्षमतामाथि नै प्रश्न उठाउने प्रयास पनि नगरेका होइनन्। तर प्रधानमन्त्री कार्कीले यी सबै बाह्य र आन्तरिक चुनौतीहरूलाई आफ्नो न्यायिक पृष्ठभूमिबाट प्राप्त कानुनी दृढता र प्रशासनिक निडरताले सम्मान गरिन् र सामना पनि गरिन्। उनले राजनैतिक दलहरूका क्षणिक स्वार्थ र सत्ताको खेलभन्दा धेरै माथि उठेर राष्ट्रिय हित र निष्पक्ष निर्वाचनलाई नै आफ्नो शासनको एकमात्रै मूल मन्त्र र प्राथमिकता बनाइन्। प्रधानमन्त्री कार्कीको सक्रियता केवल सिंहदरबारको चार पर्खाल र वातानुकूलित कोठाभित्र मात्रै सीमित थिएन। उनले निर्वाचनको सम्पूर्ण तयारी, सुरक्षा निकायहरूको परिचालन, कर्मचारीहरूको व्यवस्थापन र देशभरका मतदान केन्द्रहरूको भौतिक तथा सुरक्षा व्यवस्थाको सूक्ष्म अनुगमन आफैले पनि गरिन्। नेपालको जटिल भौगोलिक विकटता, हिमाली भेगको चिसो र विगतका निर्वाचनहरूमा देखिने गरेका बुथ कब्जा तथा छिटपुट हिंसाका घटनाहरूलाई मध्यनजर गर्दै उनले सुरक्षा निकायका प्रमुखहरूलाई स्पष्ट र कडा र नतिजामुखी निर्देशन पनि दिएकी थिइन्। उनले शून्य सहनशीलताको नीति अख्तियार गर्दै निर्वाचन बिथोल्न खोज्ने जुनसुकै तत्त्वमाथि कडा कारवाही गर्ने सुरक्षाकर्मीलाई पूर्ण स्वायत्तता प्रदान गरिन्। उनको यो अभूतपूर्व सक्रियता र दृढताले राज्यको सुरक्षा संयन्त्रमा नयाँ ऊर्जा र आत्मविश्वास भर्यो, जसको प्रत्यक्ष परिणामस्वरूप फागुन 21 गतेको मतदान इतिहासकै सबैभन्दा शान्तिपूर्ण, व्यवस्थित र धाँधली रहित हुन पनि पुग्यो। विगतमा सुनिने गरेका बुथ कब्जा, फर्जी मतदान, मतदातालाई डराउने, धम्क्याउने र मतपेटिका लुट्ने जस्ता अलोकतान्त्रिक प्रवृत्तिहरू यसपटक लगभग शून्य रहे, जुन नेपाल जस्तो विकासोन्मुख र राजनैतिक रूपले सचेत लोकतन्त्रका लागि एउटा ठूलो गौरवको विषय पनि हो। विशेष गरी नयाँ पुस्ता जो प्रविधि र विश्वव्यापी सूचनाको पहुँच र जसले पुरानो राजनैतिक शैलीलाई अस्वीकार गर्दै आएको छ, उनीहरूको भावनालाई सम्बोधन गर्न कार्की सरकारले विशेष सञ्चार रणनीति अपनाएको थियो। सामाजिक सञ्जालमा फैलिने भ्रामक समाचार, फेक न्युज र राजनैतिक स्क्यान्डलहरूलाई समयमै चिर्दै आम जनतामा सत्य र तथ्यपूर्ण सूचना सम्प्रेषण गर्ने संयन्त्रलाई उनले अत्यन्तै प्रभावकारी रूपमा चलायमान गरिन्। उनले देखाएको यो आधुनिक, पारदर्शी र जवाफदेही कार्यशैलीले नै आज देशका कुना काप्चादेखि अन्तर्राष्ट्रिय समुदायसम्म उनको नामको चर्चा चुलिएको छ।
अन्तर्राष्ट्रिय जगतले पनि नेपालको यो निर्वाचनलाई निकै चासो र जिज्ञासाका साथ हेरिरहेको थियो। छिमेकी मुलुकदेखि लिएर शक्ति राष्ट्रहरू र अन्तर्राष्ट्रिय निर्वाचन पर्यवेक्षकहरूले समेत सुशीला कार्कीको नेतृत्वमा सम्पन्न भएको यो निर्वाचनलाई निष्पक्षता, शान्ति र लोकतान्त्रिक इमान्दारिताको विश्वव्यापी नमुना भन्दै प्रशंसा समेत गरेका छन्। यसले नेपालको अन्तर्राष्ट्रिय छवि र साखलाई समेत नयाँ उचाइमा पुर्याएको छ। प्रधानमन्त्री कार्कीको व्यक्तित्वको अर्को सबैभन्दा महत्त्वपूर्ण र अनुकरणीय पक्ष भनेको उनको निडर र सम्झौताहीन स्वभाव हो। उनले आफ्नो छोटो तर प्रभावकारी कार्यकालमा कसैको राजनैतिक दृष्टि तुष्टिकरण वा व्यक्तिगत लाभका लागि पनि काम गरिनन्। राजनैतिक दलका शक्तिशाली नेताहरूले आफ्नो मुलुकका लागि प्रशासनिक निर्णय गराउन वा निर्वाचन प्रक्रियामा प्रभाव पार्न खोज्दा उनले संविधान र कानुनको लक्ष्मण रेखा कहिल्यै नाघेनन्। कतिपय अवस्थामा त उनले शक्तिशाली नेताहरूका अनुचित मागलाई ठाडै अस्वीकार गरेर राज्यको विधि र प्रक्रियालाई सर्वोपरि राखिन्। धेरै विश्लेषकहरूले सुरुमा आशंका गरेका थिए कि एउटा अन्तरिम सरकारले यति धेरै दलहरूको दाउपेचका बीच यति ठूलो र जटिल निर्वाचन सफलतापूर्वक सम्पन्न गर्न सक्दैन, तर कार्कीले आफ्नो कार्यक्षमता र अडिग सङ्कल्पबाट ती सबै आलोचकहरूलाई मौन गराइदिएकी छिन्। उनको यो सफलताले के ठूलो सन्देश दिएको छ भने यदि नेतृत्वमा दृढ इच्छाशक्ति, इमान्दारी र कानुनप्रतिको निष्ठा छ भने जस्तो सुकै कठिन र सङ्कटपूर्ण परिस्थितिमा पनि देशलाई सही र संवैधानिक बाटोमा डोर्याउन सकिन्छ। यस निर्वाचनले केवल नयाँ प्रतिनिधि सभाको सदस्यको निर्वाचन मात्रै गराएको छैन, यसले नेपाली जनतामा गुम्दै गएको लोकतन्त्र र राज्य संस्थाहरूप्रतिको विश्वासलाई पुनः जागृत गराएको छ। लामो समयदेखिको राजनैतिक सङ्क्रमण, अन्यल र अस्थिरताको कुहिरोमा रहेको मुलुक अब एउटा सुनिश्चित र स्थायी बाटोमा अघि बढ्ने बलियो आधार तयार भएको छ। कार्कीको यो ऐतिहासिक योगदानलाई नेपालको इतिहासले सधैँ गौरव र सम्मानका साथ स्मरण गर्नेछ। उनले अन्तरिम प्रधानमन्त्रीको रूपमा निर्वाह गरेको यो निष्पक्ष भूमिकाले भविष्यमा आउने जुनसुकै सरकार र नेतृत्वकर्ताहरूका लागि एउटा मार्गदर्शन र चुनौती प्रदान गरेको छ कि शक्ति, पद र प्रतिष्ठाभन्दा धेरै माथि राष्ट्रप्रतिको कर्तव्य र कानुनी निष्ठा हुन्छ। फागुन 21 को यो ऐतिहासिक दिनले सुशीला कार्कीलाई केवल एउटा कुशल प्रशासक मात्रै होइन, बरु लोकतन्त्रको पहरेदारका रूपमा समेत स्थापित गरेको छ। उनको सक्रियताले निर्वाचन आयोगलाई पनि स्वतन्त्र र निर्धक्क भएर काम गर्ने वातावरण मिल्यो। मुलुकभरका कर्मचारी र सुरक्षाकर्मीले पहिलो पटक कुनै राजनैतिक हस्तक्षेप बिना नै आफ्नो व्यावसायिक धर्म निभाउन पाए। यो निर्वाचनको सफलताले नेपाललाई विश्व मानचित्रमा एक जिम्मेवार र लोकतान्त्रिक राष्ट्रका रूपमा बलियोमा उभ्याएको छ। अन्त्यमा सुशीला कार्कीले फागुन 21 को निर्वाचन मार्फत जुन अभूतपूर्व सफलता हासिल गरिन्, त्यो नेपालको लोकतान्त्रिक यात्राको एउटा स्वर्णिम र प्रेरक अध्याय पनि हो। उनको कार्यशैली, निडरता र निष्पक्षताले गर्दा नै आज नेपालले गौरवका साथ विश्वसामु आफ्नो लोकतान्त्रिक छविलाई उजिल्याउन सकेको छ। यो निर्वाचनको सफलताले नेपाललाई राजनैतिक स्थिरता र समृद्धिको बाटोमा डोर्याउने निश्चित देखिन्छ। यसका पछाडिका मुख्य र निर्णायक शक्ति प्रधानमन्त्री कार्कीको अडिग नेतृत्व, कानुनी शासनप्रतिको उनको अटुट विश्वास र राष्ट्रप्रतिको समर्पण नै हो। उनको यो कार्यकालले प्रमाणित गरिदिएको छ कि एउटी महिला नेतृत्वले चाहेमा इतिहासका कठिनतम घुम्तीहरूलाई पनि सहज र सुरक्षित रूपमा पार लगाउन सकिन्छ।